तार जाली ल्याउँदै गरेको यो दृश्य यति बेला हामी देख्न सक्छौँ दर्शकवृन्द।
गभरि म आँसु आइरहेको छ भित्र होइन।
चाहियो तपाईँलाई? मलाई चाहिएको छैन।
अहिले कस्तो कस्तो भइरहेछ नि।
अध्यक्षले कलको ब्याग गर्नुभएको थियो।
हजुर।
अनि यहाँ चाहिँ यहाँको कामको आउटपुटहरू, यहाँको के के भयो, के के बाँकी छ, सबै मैले यहाँको ग्राउन्ड रिपोर्टिङ गरेपछि अध्यक्षज्यूले चाहिँ 16 गते मङ्गलबारको दिन चाहिँ हामी समूह उद्घाटन गर्ने भनेर चाहिँ उहाँले चाहिँ।
हजुर। तपाईँहरूले देख्न सक्नुहुनेछ यो देब्रेपट्टिको लट्ठामा पनि जाली लगाउने काम यति बेला धमाधम भइरहेको छ साथीहरू।
मेरो काम सर्यो, म जिल्ला टेक्निकल अफिसर होइन, म पुरै जिल्ला हेर्नुपर्छ होइन। त्यसले गर्दाखेरि म चाहिँ आज राङथलमा अलिकति लेआउट दिनुपर्ने छ। राङथलमा पनि हाम्रो यस्तै झोलुङ्गे पुल छ 64 मिटरको होइन, अनि त्यहाँनिर लेआउट गर्नुपर्ने छ। अनि त्यस पछाडि माथि घट्टे खोला भन्ने एउटा पुल छ महाकाली नगरपालिका वार्ड नम्बर 3 मुल्लामा होइन, त्यहाँ पनि हामीले 12 गतेभित्र नै कङ्क्रिटिङ गरिसक्नुपर्ने अवस्था छ कि, किनभने पछि पैसा फ्री जान्छ होइन। त्यसले गर्दाखेरि म हजुरहरूबाट छुट्टिने कति पनि मन थिएन मलाई होइन, फिटिक्कै मन छैन नि। फेरि म गभरि आँसु आइरहेको छ भित्र होइन, अहिले मैले भन्न सकिरहेको छैन होइन। तर म 15 गते आउँछु होइन, उहाँहरूसँग भेट हुन्छ हुँदैन होइन। मैले तितो मिठो जस्तो बोले हजुरहरूले स्वीकारिदिनु होला भन्दै होइन, मबाट गल्ती भएको भए सरी भन्न चाहन्छु। जय माटो, जय देश, जय हर्कबाद है।
चाहियो तपाईँलाई? मलाई चाहिएको छैन तपाईँलाई कि?
ल।
मलाई निस्किनै गाह्रो भइरहेछ हौ, एकदम गाह्रो भइरहेछ,
बिस्तारै गएर राम्रोसँग काम गरेर
मलाई धेरै गाह्रो भइरहेछ निस्किन।
ल
ल कि यताबाट जाउँ न,
मलाई चाहिँ अब
नवीन सर
रेनकोट पनि लानु छ कि?
यत्रो होइन, हामीले चाहिँ हृदयबाट उद्घाटन गरेर हामीले यति काम गऱ्यौँ होइन।
जाँदा जाँदै
सबै आफ्नो सक्ने सहयोगहरू होइन, कसैले गिट्टी ओसार्ने काम, कसैले अहिले कस्तो कस्तो भइरहेछ नि। सबैले पूर्वदेखि होइन पश्चिम, सुदूर पूर्वबाट पश्चिम आएर यति गौरवशाली गर्व काम हो होइन गर्नुभएको छ। अनि उहाँलाई म मन मुटुदेखि नै हृदयदेखि नै अहिलेसम्म आउनुभएको सम्झनाहरू सबैलाई म सम्झिन चाहन्छु होइन। म हृदयदेखि नै टौबिया जद्या होइन। अब मेरो पनि अब करिब करिब काम सकियो होइन। अब मेरो यता राङथलमा एउटा पुल छ, अनि माथि मुल्ला महाकाल नगरपालिका घट्टे खोलामा एउटा पुल छ, त्यहाँ पनि मैले जानुपर्ने अवस्था हुन्छ होइन। मैले पुरै हेर्नुपर्छ जिल्लाभरि होइन। त्यसले गर्दाखेरि म छुट्टिने मन थिएन, छुट्टिनु पर्ने भयो गभर हुँदाखेरि पनि अब मलाई अप्ठ्यारै लागिरहेछ। तर म आउँछु नि, 15 गते आउँछु होइन। 15 गते आएर अनि राम्रोसँग बिदाई गरेर जानुपर्छ भन्छु।
सुन्ने क्या सर अलि उता लैजानु।
बढी के भन्नु, यति भन्नु चाहन्छु।
हुन्छ, फेरि भेटौँला।
फेरि।
ल, राम्रोसँग जानु होला है त। ओके, ल, हाम्रो नवीन सर।
ल इन्जिनियर सर हुनुहुन्थ्यो।
ल फेरि भेट्नुपर्छ है सर। ल
Thank you so much.
जसले 107वटा पुल बनाइसकेको छ दार्चुलामा, अब यो 108औँ।
फेरि भेटौँला सर।
अहिले भने चाहिँ यो दार्चुलाको यो दुमलिङमा चाहिँ प्राविधिक पक्षमा उहाँको पनि ठुलो भूमिका रहेको थियो र यति बेला उहाँ चाहिँ अन्य ठाउँ काम भएको हुनाले गर्दा यहाँबाट यति बेला उहाँ चाहिँ जाँदै हुनुहुन्छ, बिदाई हुँदै हुनुहुन्छ। उहाँ बिदाई हुँदै गर्दाखेरि उहाँ निकै भावुक पनि हुनुभएको छ साथीहरू। तर 15-16 गते चाहिँ यो उद्घाटन कार्यक्रम आउँछु भनेर उहाँले प्रतिबद्धता पनि गर्नुभएको छ साथीहरू। दर्शकवृन्द नमस्कार। यति बेला ठ्याक्कै हामी पुनः फेरि यो झोलुङ्गे पुल निर्माण भइरहेको स्थानमा यति बेला हामी छौँ। दर्शकवृन्द एकदमै खुसीको खबर छ, दार्चुलाको दुमलिङमा बनेको यो झोलुङ्गे पुलको उद्घाटन पनि यही 16 गते हुँदैछ। त्यो समय अथवा त्यो डेट पनि यति बेला माननीय हर्क साम्पाङज्यूले दिइसक्नु भएको छ। दर्शकवृन्द अब भने चाहिँ हिजो हामीले देखाएका थियौँ यो चाहिँ नि एकापट्टिको जाली लगाउने काम सकिएको छ भनेदेखि अब भने चाहिँ दोस्रो जाली लगाउनको लागि चाहिँ नि भनेको अर्को तर्फको जाली लगाउनको लागि हामी तयारी हुँदैछौँ साथीहरू। यति बेला हामी यो पुलमा आइसक्यौँ साथीहरू। विज्ञान दाजु, आज के हुन्छ हजुर? आज
आज है यही जाली तन्काइन्छ होइन, यो बेन्डिङ गर्नु छ, यो माथि सबै बेन्डिङ गर्ने।
हजुर हजुर
आज जाली हामी तन्काइसक्छौँ।
हजुर
जति भएको यो कस्ने मेन पावर हामी स्पेसल मिस्त्री साथीहरू आउनु भएको छ, उहाँहरूलाई हामी यो कस्नु लाउँछौँ।
हजुर हजुर,
तर हाम्रो समस्या ढिलो हुनुको कारण चाहिँ यो हेर्नुहोस्, योभन्दा केही सानो मात्रै छ यो कस्ने क्या, यसले गर्दा हामीले समस्या भयो क्या। यो
यो भने योभन्दा अलिकति सानो चाहिने हो,
अलिक सानो चाहिन्छ क्या, अनि मात्रै सहज तरिकाले घुम्छ, दह्रो हुन्छ, तर बटार्नै गाह्रो, औजार छैन होइन।
दह्रो चाहिँ दह्रै हुन्छ, यो औजार छैन।
औजार धन्न मैले दुईवटा लिएर आएछु, जम्मा चारवटा लिएको छु, त्यही औजारले काम गर्दैछ।
हजुर हजुर
अब यो ओभरल्याप गर्ने हुकहरू केही थिएन,
हजुर,
पक्कै छैन नै होला भन्ने मैले सोच राखेको थिएँ। त्यही अनुसारले अब गएर कहाँ बनाउनु के भन्दा घरमा भएको चिजले लगेर जाउँ न त, छ भने उतैको चलाउँ, छैन भने यसले भए पनि काम गरेर आउँ होइन।
हो हो, चलो नहुनुभन्दा उब्रिनु बरु बेस भयो होइन।
हजुर हजुर। अनि त्यो भएर त्यो बोकेर आएँ, नभन्दा यहाँ थिएन छ, त्यसैले मात्रै यहाँ काम गर्दैछ।
हजुर,
अनि यो हिजो मैले नै आइडिया दिएर अब यहाँ केही छैन भाइ, जस्तो हुन्छ त्यस्तो बनाइदेऊ भनेर रामलाई बिचरा टाक टाक र टुकटुक हेर्नुहोस् न, यति भए पनि त काम त चल्यो।
काम त गर्यो। हो हजुर हजुर,
यसरी गर्दैछौँ। अनि यो विशेष गरी यो ठुलो तार नि, यसमा बटार्नु ठिकै हुन्छ, यसमा यहाँ त बन्दै हुँदैन, बडो दुःखले। अब यो सबै फिनिसिङ गर्नु छ आज, हेर्नुहोस् न, अब हिजो गरेको छ होइन, यसरी राख्नु भएन, यसलाई काट्नु पर्यो, यसलाई हिर्काएर भित्र अब केटाकेटी हुन्छ, यसो गर्छ उसो गर्छ, हात स्वाट्टै लान्छ, त्यो नलगोस् भनेर चाहिँ यो सबै सेभ गर्नुभएको छ।
ए हजुर हजुर, हजुर
हाम्रो काम आज यस्तै नै छ।
है, यतापट्टिको हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ, दुइटै आज हामी सक्यो।
यतापट्टि लगभग एकपट्टिको त हिजो सकियो भन्दा पनि केही फरक त पर्दैन।
अब यो हाम्रो अलिकति यसले रोकेर, यो सिँढीले रोकेर होइन, सिँढीले रोकेर अब त्यो हामीले यो इन्डिङ नगरेको, आज हामी यो गर्छौँ।
सिँढीले
अब आज पनि सुरुवात चाहिँ पारिदेखि नै गर्छौँ। अब किनभने नि दिपेश भाइ, यो स्वाट्टै लाँदा चाहिँ जति यहाँ तन्किएको छ नि, हामी यो भागमा चाहिँ सक्दैनौँ,
पारीदेखि नै गर्छ, तन्काउन मिल्दैन, त्यो कर पर्दैन,
मिल्दैन, मिसिनले तान्नु मिल्दैन, मिसिन उठेर गएको छ, सकभर प्रयास त गर्ने, तर यो सुरहरूले दिँदैन जस्तो लाग्दैछ। मिसिन माथि राख्नुपर्छ, मिसिन माथि बसेर त उसले त उठाएर तान्छ, त्यसले गर्दा यसमा चाहिँ फिनिसिङ राम्रो नआउला, अलिक जाली लुजै रहन्छ कि भन्ने मेरो अनुमान छ।
तान्छ। हजुर
अनि पारिबाटै गऱ्यो भने एक साइड चाहिँ टाइटै टाइट भएर आउँछ, बरु एक साइड चाहिँ दुईपट्टि अलिक लुज बनाइराख्नु पऱ्यो, एक एक मिटर चाहिँ लुजै हुन्छ, योभन्दा यता चाहिँ लुज हुन्छ।
हजुर हजुर, ए हजुर हजुर।
हामी यसरी नै गर्छौँ सर।
आज के छ, सकिएला कि नसकिएला दाजु?
आज हामी नसके पनि भोलि चाहिँ सक्छौँ, जाली त तानी सक्छौँ। तपाईँ हामी हिँड्नेले बिना सेफ्टी फेरि हिँड्ने ठाउँ चाहिँ हामी बनाउँछौँ।
बनाउँछौँ।
अब यो घोच्नेहरू के केहरू, अब यो के के निस्किएको छ नि बढी तारहरू, यिनीहरूलाई दबार्ने काम त ठिकै छ, 16 गतिसम्म मात्रै उद्घाटन छ, हामी बनाउँदै बस्छौँ नि, सकिन्छ।
मजाले सकिन्छ, समय छ,
या जति टन्नै छ, सक्नु चाहिँ भोलि नै सक्छ होइन।
समय
कतै त्यस्तो के भएको छ कि भनेर सबैले आँखा लाउने, यहाँ यस्तो रहेछ भने तुरुन्तै त्यसलाई गरिहाल्ने क्या।
गरिहाल्ने। ए
अनि यत्रो दुःख गरेपछि राम्रै गरेर जाउँ न होइन, फिनिसिङ राम्रो होस् होइन, यहाँको यात्रुहरू हिँड्दाखेरि कहीँ नघोचोस् होइन, नट बल्टहरू नजाओस्।
हजुर,
अझै पनि यसलाई रिचेक गर्नु सकिन्छ यो डेकको चाहिँ होइन, यो you bolt भन्छ अथवा जे हुक्ने भन्छ यसलाई होइन।
ओहो, हजुर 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 हजुर,
यो चाहिँ जाली लागि सक्दैन क्या सर, यसरी जालीभन्दा बाहिर हुन्छ।
ए
लु यहाँ त बाहिर बसेर कस्नु, बिचमा त सकिँदैन, त्यसलाई त चाहिँ सक्नु।
सकिँदैन।
अब अरू ठिकै छ, सक्यो सर अब। हस् त।
हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो विज्ञान लिम्बू। 15-15 वर्ष चाहिँ उहाँ चाहिँ कादुरी संस्थामा चाहिँ उहाँले काम गर्नुभएको त्यो अनुभव छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँसँग हामीले थोरै जोडिएर कुराकानी गऱ्यौँ भनेदेखि एकापट्टिको जाली हिजै लगाउने काम सकिसक्नु भएको छ भने दर्शकबिन, अब भने चाहिँ अर्को तर्फको जहाँ हामी हिँड्दै गरेको दाहिनेपट्टिको भागमा चाहिँ अब भने चाहिँ जाली लगाउनु पर्नेछ र आज जसोतसो यो जालीलाई तन्काइसक्ने भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको छ। सेफ्टीको हिसाबले हामी त्यो चाहिँ अपनाउँछौँ भनेर पनि भन्नुभएको छ है। र यसरी बनेको छ, तपाईँले देख्न सक्नुहुनेछ। यो हिजोको दिनमा चाहिँ नि यहाँनिर एकदमै उजाड ठाउँ थियो होइन, केही पनि थिएन, यस्तो बन्छ होला भन्ने पनि म आफूले आफूलाई पनि कल्पना गरेको थिएन साथीहरू। तर आज यही स्थानमा यो खालको एउटा संरचना बन्दै गर्दा म आफूले आफूलाई निकै नै गर्वान्वित पनि ठानेको छु, बडो खुसी पनि लागेको छ होइन। हामीले यस्तो बनाउन सक्ने रहेछौँ भन्ने खालको एउटा ज्वलन्त उदाहरण यति बेला हामी यहाँ देख्न सक्छौँ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। जेनजीले तार जाली ल्याउँदै गरेको यो दृश्य यति बेला हामी देख्न सक्छौँ दर्शकवृन्द। जेनजी भाइ थामिँदैछ बिच पुलमा यति बेला उहाँलाई यो अत्यन्तै गह्रौँ जाली ल्याउँदै गरेको यो दृश्य हामी देख्न सक्छौँ साथीहरू। ल यति बेला भीमकुमार लिम्बू हुनुहुन्छ उहाँ। जेनजी निकै दह्रो भएकै कारणले गर्दाखेरि होल्ड गर्न सकिराख्नु भएको छ उहाँले है, नत्र भने उस्तै मान्छे यति बेला हड्डी गलिसक्थ्यो।
यी भाइ चाहिँ एकदम जोसिलो फुर्तिलो छ।
होइ
मैले गर्नुपर्ने केही कामहरू मैले भन्दा उहाँले धेरै नै गरेर लगिसक्यो।
ल फाइनली यति बेला
मैले त आइडिया दिने हो।
यो तार जाली ल्याउने काम पनि यति बेला उहाँले गरिसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। सम्पूर्ण दर्शक पनि यति बेला हामी ठ्याक्कै यो उत्तरपट्टिको जगमा हुँदै गर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुनेछ यो देब्रेपट्टिको लट्ठामा पनि जाली लगाउने काम यति बेला धमाधम भइरहेको छ साथीहरू। ल हेर्नुहोस् है, अत्यन्तै खुसीको खबर छ। तपाईँहरूलाई घन्टा घन्टामा खुसीको खबर लिएर आउनेछौँ साथीहरू।
अब चाहिँ तपाईँ वरिपरि गर्न सक्छ है साथीहरू, सेफ्टी
यति बेला यो सेफ्टीको लागि चाहिँ नि यो दोरी उहाँहरूले चाहिँ बान्ने काम यति बेला गरिराख्नु भएको छ। ल सेफ्टीको लागि सर नि यो भनेपछि पुलको उद्घाटनको लागि समय
तोकिसकियो सर।
तोकिसकियो सर है।
हजुर हजुर दिपेश सर,
हिजो कति बेला माननीयज्यूले
मैले 7 बजे कल गरेको थिएँ, यहाँ फिल्डबाटै मेलोबाटै कल गरेको थिएँ, 2 कल, अनि उठाउनु भएन।
भन्नुभयो? हजुर हजुर
फेरि यस्तो छ, म अध्यक्षलाई अब 2 कल गर्छु, जसलाई पनि 2 कल गर्छु, 2 कलमा भएछ नि उठाउनु हुन्न, कोही फर्स्ट कलमा रिसिभ गर्ने भ्याउँदैन होइन, सेकेन्ड कलमा उठाएन भने चाहिँ फेरि म कसैले कल गर्दिनँ, किन कल ब्याक गर्नु।
हजुर
अध्यक्षले कलको ब्याक गर्नुभएको थियो।
हजुर
अनि यहाँ चाहिँ यहाँको कामको आउटपुटहरू, यहाँको के के भयो, के के बाँकी छ, सबै मैले यहाँको ग्राउन्ड रिपोर्टिङ गरेपछि अध्यक्षज्यूले चाहिँ 16 गते मङ्गलबारको दिन चाहिँ हामी समूह उद्घाटन गर्ने भनेर चाहिँ उहाँले चाहिँ निर्देश गर्नुभएको छ।
हजुर निर्देश गर्नु।
हजुर, सबै यहाँको के के रहेछ सबै 76 दिन भयो, आज 77 दिन भयो होइन, यस्तो यस्तो सबै भयो।
तपाईँले सबै कुरा यहाँको बताउनु भयो, यति समयसम्म सकिँदैछ।
यहाँको अब ढिलो चाँडो त्यस्तै भयो, अब सामान ल्याउनु पर्ने अलिकति बिक हो धेरै चिजहरू सबै भन्यो अध्यक्षलाई।
हो
त्यसपछि अनि 16 गते मङ्गलबार हामी ओपनिङ गर्ने प्रसादजी भन्नुभएको छ र सबै मेरो टिमलाई पनि इन्फो गरिसकेको छु।
हजुर हजुर।
अनि प्रायः जसो सबैलाई अनि भन्नु
हाम्रो 16 गते ओपनिङ हुने भयो, उद्घाटन हुने भयो।
हो सर,
हाम्रो काम चाहिँ यहाँको यो काम चाहिँ 16 गतेसम्म नै लाग्छ कि अथवा हो नै हामीले सक्छौँ?
लाग्दैन 16 गतेसम्म हामी, तर काम खाली रहँदैनौँ, यसको सिँगार पटार गर्नु पऱ्यो नि त।
हजुर, सरसफाइ गर्नु पऱ्यो।
अब भनेको मेन मेजर भनेको यता राइट फ्ल्याङ्कको चाहिँ जाली लाउनु पर्छ, आज लगाइसक्छौँ हामी होइन। अनि पारीकोपट्टिको त्यो शिलालेख धरानबाट लेखेर त्यो आज गाडीमा आउँछ, त्यो 2 दिनमा आइपुगिहाल्छ, त्यो पनि राख्नु पऱ्यो।
हजुर, त्यो पनि राख्नुपर्ने होला है।
यतापट्टि चौताराको सामान हामीले अस्ति ल्याएछौँ नि, हाम्रो त प्लानिङ पहिल्यै हुन्छ नि त, सामान अस्ति मौसम बाटो बिग्रिन्छ भनेर हामीले चौताराको सामान ल्याउँछौँ, यो पनि चौतारा लाउने अनि पारी चौतारा लाउने, तिनवटा मेन काम छ यहाँनिर।
हजुर,
ए दुईवटा, एउटा यो साइडको जाली फिट गर्ने, अनि त्यसपछि यो चौतारा बनाउने दुईपट्टि नै, अनि बाटो निकाल्ने दुईपट्टि बनाउने।
दुईपट्टि नै बनाउने हो सर? अस्ति चाहिँ एकपट्टि मात्रै बनाउने हो कि भने
किनभने दुई सामान आइसकेको छ नि, अलि हामीलाई अध्यक्षले चाहिँ हप्ता दिनको अलिकति टाइम दिनुभयो कि, त्यो भएर चाहिँ हामी चाहिँ सधैँ उद्घाटनपछि चाहिँ पछि चौतारा बनाउला भन्ने प्लानिङ थियो, तर अहिले चाहिँ चौतारा दुईपट्टि बनाउने हाम्रो इन्जिनियर साहब हामी टिमसँग चाहिँ ऊ भयो कि यो पक्रिँदै जानुहोस् है, अनि पक्रेर जानुहोस् ल, अनि त्यहाँदेखि अलिक लुज, अनि काम चाहिँ कम्प्लिटै गर्ने सबै चौतारा पनि बनाउने, अरू
ध्यान दिनुभयो। हजुर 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 हजुर। भनेपछि अब अलिकति 16 गते उद्घाटन हुने भइसकेपछि हामी यहाँ अलिक खेल्न पाइयो होइन त मजाले?
टाइम पायो क्या, खेल्न पायो। अब यो पनि खुर्किने हो, यो पनि खुर्किनु पर्ने छ अब होइन।
हो हजुर हजुर
वार पारे यो अस्ति ट्र्याक्टरमा लोड गरेर आउँदाखेरि सिमेन्ट र यो सामानले गर्दा त्यो सिमेन्ट झरेछ होला, यो पनि हामी खुर्किन्छौँ।
हजुर,
एकदम सुन्दरता पनि हुनु पऱ्यो नि त, कामको साथमा फिनिसिङ राम्रो हुनु पऱ्यो, ब्युटिफिकेसन हुनु पऱ्यो, सबै त्यो गर्ने मौका पायौँ हामीले, टाइम पायौँ भनौँ न।
पऱ्यो पऱ्यो पऱ्यो, टाइम पाइयो है।
हजुर सर,
अस्ति चाहिँ टाइम नहोला कि अब माननीयज्यूले छिट्टै डेडलाइन दिनु होला कि भन्ने थियो।
अध्यक्षले छिटो छिटो गर्नुपर्छ। मेन कारण त यही हो कि असार लाग्यो कि अब बाटो साटो माननीयज्यूलाई कता कता घुमाएर ल्याउने कुरा भएन, त्यो भएर पनि अध्यक्षले प्रसादजी बर्खै लागिसक्यो त बाटो के गर्ने बाइक पनि छिरेन भने त मुस्किल हुन्छ भनेको थियो।
बन्द हुन्छ है।
त्यो भएर चाहिँ हामीले चाहिँ छिटोभन्दा छिटो भन्दा पनि चौतारा चाहिँ थाती राख्ने कुरा थियो।
ए
अध्यक्ष माननीयज्यूले छिटो भन्दैमा फेरि कामलाई लतरम पतरम गर्ने कुरा होइन, त्यो काम चाहिँ अब छिटो गर्दाखेरि चाहिँ चौतारा चाहिँ नबन्ला कि भन्ने कुरा थियो। र माननीयज्यूले चाहिँ यस्तो सोच्नु भएको छ, चौतारा चाहिँ यो संरचनाबाट साइडमा कहीँ बनाउने सोच्नु भएको छ कि। अनि मैले भने उहाँलाई त्यो चौतारा पनि अब यसो बनाउने कि, आउनु देखाउनु पऱ्यो, देखायो चौतारा बनाउने ठाउँ आउनु न।
ए हो हो, छैन छैन। हजुर,
ओके,
यति बेला चौतारा बनाउने ठाउँ पनि यति बेला उहाँले हामीलाई देखाउँदै हुनु।
अब यत्रो स्पेस हेर्नु त, यो यत्रो हेर्नु, यो मुनि कति माल मेटेरियल गएको होला हेर्नु न।
ओहो,
यहाँसम्म आइपुग्नु अब यसो डेट टाइम भयो। डमर हाम्रो इन्जिनियर साहबको सल्लाह अनुसार चाहिँ यो एरियामा कुरा छ होइन।
हजुर हजुर
अब फाइनल त इन्जिनियर साहब डमर सरले गर्नुहुन्छ, तर हामी सरसल्लाहमा चाहिँ यहाँ गरेका छौँ, यता यही माथि क्या, अब ठ्याक्कै यही माथि।
हजुर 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 हजुर।
तर माननीयज्यूले चाहिँ संविधा सोध्नु चाहिँ कहीँ संरचना गर्छ ढिलो हुन्छ भन्नुभएको छ क्या, यहीँ हो नि त।
ए उहाँले चाहिँ
अँ त्यो सोचमा छ उहाँ चाहिँ हो त।
यसैमा बनाउने भन्ने कुरा त्यो त्यति उहाँलाई थाहा भएन।
उहाँलाई थाहा छ, मैले दुईपल्ट भनेँ नि उहाँलाई, प्रसादजी ढिलो हुन्छ हौ, त्यो दाहिने संरचना बनाउँदा भन्नुभएको थियो क्या।
हजुर हजुर हजुर, सुरु भइसकेको यो।
सुरु भयो। उता पारिपट्टि त्यो आज वाल देखिन्छ नि त्यो त्यहाँ शिलान्यास र त्यसको त्यही माथि राख्ने फेरि चौतारा पनि पारि देखिँदैछ नि सर होइन?
ओहो, ओ डेडमेन माथि नै।
अँ त्यही माथि नै क्या, कस्तो राम्रो देखिन्छ।
ओहो, भनेपछि दुई काम भयो नि त त्यहाँनिर, एउटा काम खिच्ने थियो भन्ने भयो।
अँ त्यो त्यही हो, त्यही संरचना एउटै माथि दुईवटा चिजहरू बन्ने पऱ्यो क्या, कस्तो राम्रो हुने पऱ्यो। त्यो भएर चाहिँ
भनेपछि अब प्रसाद सर उहाँले भन्दै हुनुहुन्थ्यो अब सोह्र डेड लाइन भइसकेको छ, यसो बाटो सफा गर्ने भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो, गर्दै गर्नु भन्ने खालको कुरा।
अँ हजुर अँ
खासै उहाँ केमा आउनुहुने हो, अथवा बाइकमा आउनुहुने अथवा गाडीमा आउने?
उहाँ चाहिँ काठमाडौँको मेरो हाम्रो टिम जो छ, रोमन सरको टिम छ भएको छ। हाम्रो मेन अब अलिकति सेफ्टी सेक्युरिटी हुनु पऱ्यो नि त, उहाँ टिम अलिक पहिला मुभ हुन्छ।
पऱ्यो पऱ्यो।
फाइनली धनगढी सर चाहिँ बाई एयर नै आएको राम्रो।
हजुर।
तर त्यसरी के अब सादगी छ, सिम्पल लिभिङ होइन, हाई डुइङ भन्नुहुन्छ नि त, सादा विचार होइन, अनि एकदम हाई काम गर्ने होइन।
ओहो,
त्यो भएर चाहिँ उहाँ त जस्तो जे भने बाइकमा पनि आउनुहुन्छ, त्यो हामी एकैचोटि यसमा आउने भन्ने पनि भन्नु न, उहाँ त जस्तो सिचुएसन त्यस्तो तुरुन्तै चेन्ज भइहाल्नुहुन्छ क्या।
जस्तो छ त्यो ठाउँमा उहाँले।
सादकी जीवन सबसे कुरा सादकी नै उहाँको मेन वेपन पनि हो क्या।
ओहो,
उहाँको माननीय भइसक्यो यत्रो अब पार्टीको राष्ट्रिय पार्टीको अब संसद दलको नेता, र पनि सिम्पल जुत्ता चप्पलमा सबैसँग होलो काम गर्छ। अरू जल्दो रहेछ क्या साथीभाइहरू क्या, लिएर ऊ चाहिँ सादा भएर हाम्रो ऊ गऱ्यो भन्छ। उहाँको सबसे कुरा सादकी जीवन, आफ्नो धरातलमा सधैँ रहने, आफ्नो जे जस्तो छ त्यहीमा होइन, त्यो चिजमा चाहिँ आफू चाहिँ ढलेर काम गर्ने। त्यो भएर चाहिँ कतिपय जेलस हुँदो रहेछ क्या मान्छेहरू। तर उहाँ जस्तो सादा जीवन त बिताउन सक्दैन नि त अरूले त, हाइफाईवाला त कहाँ सक्छ त नि।
सक्दैन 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 सर।
त्यो भएर उहाँ त जेमा पनि आउनु सक्नुहुन्छ। म त यो लाग्छ बाटो कहीँ बिग्रियो भने अब 3-4 घन्टा 5 घन्टा बाटो नि पैदल पनि हिँडेर आउनु बेर लाउनु के, त्यो हो कि उहाँ चाहिँ त्यस्तो व्यक्ति हो क्या, त्यो भएर पनि हो कि।
ओहो, पक्कै पनि पक्कै पनि पक्कै पनि। यहाँ अब फेरि अर्को जाली सुरु भइसक्यो सर अब।
त्यो भएर यो जाली अब आजदेखि मेरो विज्ञान दाजु रे मेरो टिम छ, हाम्रो टिम यता 7 नम्बर डाइरेक्टर चाहिँ हाम्रो दाजु फेरि म ए खोता यहाँ हुनुहुन्छ विज्ञान दाइ, यहाँ छ विज्ञान दाई, यता त राजनजी खतरा, उहाँ पनि एक्स हुनुहुन्छ, यता नि एक्स गोर्खा हो, यता नि एक्स गोर्खा हो फेरि उहाँहरू हुन्छ।
ओहो, ल दर्शक पनि यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ए उहाँ पनि अनुभवी नै हुनुहुँदो रहेछ नि त फेरि उहाँ पनि। हो हो हो
अनि दुईवटा नै जेनजी छ ऊ टिमहरू सबै नै ऊ हो, तर यहाँ चाहिँ स्पेसल पुलमा चाहिँ उहाँहरू
हो, जेनजीहरूको कारणले गर्दा यहाँ काम निकै नै सजिलो भयो भनेर भन्दै हुनुहुन्छ हाम्रो
एक फेरि यो पुलको बनाउमा चाहिँ फेरि कमान्डर उहाँ फेरि मेरो पनि उहीँ हो, फेरि उही हो।
होइन, साँच्ची नै अनुभवको हिसाबले
एउटा नट बोल्टु मैले कस्तो त 10वटा दाइले खत्तम गर्ने, त्यो भएर दाइ हो यहाँको चाहिँ, फेरि उहाँले जे भन्छ म त्यही गर्ने हो।
हो, त्यही गर्ने हो।
म यसमा चाहिँ म लिडर छुइनँ, उहाँ दाजु, त्यो भएर हजुर।
ल पक्कै पनि पक्कै पनि। Thank you so much, धेरै धेरै धन्यवाद।
ल हुन्छ ल।
ल सम्पूर्ण दर्शक पनि यति बेला यो हिजो चाहिँ दाहिनेपट्टिको लट्ठामा चाहिँ जाली लगाउने काम चाहिँ हिजो धमाधम भइरहेको थियो भने र सकिएको थियो भने दर्शक पनि अब आज भने चाहिँ यो देब्रेपट्टिको जाली लगाउने काम यति बेला धमाधम भइरहेको छ साथी। सम्पूर्ण दर्शक पनि यति बेला हामी यो दक्षिणपट्टिको जगमा छौँ भनेदेखि अब भने चाहिँ लगभग लगभग कामहरू सकिने लागेको छ। र तल ढुङ्गा फुटाउने काम पनि यति बेला उहाँहरूले गरिराख्नु भएको हामी देख्दैछौँ। स्थानीयहरू हुनुहुन्छ उहाँहरू चाहिँ विशेष गरेर यति बेला यसरी धमाधम।
यो तार चाहिँ निकै नै मोटाइ भएछ है।
यो चाहिँ मोटा रहेछ क्या एकदम,
हो, यसलाई बटार्नै गाह्रो
बटार्ने एकदम गाह्रो छ।
गाह्रो छ, गाह्रो छ। ल हेर्नुहोस् साथीहरू, यति बेला यसरी सैन्यमा चाहिँ काम भइरहेको छ। यो तार जाली बाँध्ने यति बेला तार जाली ल्याउँदै हुनुहुन्छ। यति बेला हामी एकदमै खुसीको खबरमा छौँ र यो देब्रेपट्टिको जाली पनि यति बेला अन्तत तपाईँले यहाँ देख्न सक्नुहुनेछ, निकै नै लगाइसक्नु भएको छ। हेर्नुहोस् है साथीहरू, ओहो यो सामान बोक्ने रहेछ है। यो अघिदेखि म त के बोक्ने होला भनेर निकै चकित भएर हेर्दै थिएँ। यो जुन चाहिँ के भन्छ यसको नाम चाहिँ?
यो यसको ग्याबिन हुक।
हजुर हजुर, ग्याबिङ हुक। ग्याबिन हुक चाहिँ नि यति बेला उहाँले आफैले चाहिँ नि धरानबाट लिएर आउनुभएको छ। सम्पूर्ण दर्शक पनि तपाईँले हेर्नुहोस् है, यहाँ यसरी चाहिँ नि धमाधम काम भएको छ भने यति बेला निकै नै परसाउन बिछ्याउने काम पनि सकिसकेको छ साथीहरू। ल हेर्नुहोस् त, हेर्नुहोस् है। अब भने चाहिँ सेफ्टीको हिसाबले पनि निकै नै सजिलो हुने भएको छ साथीहरू, किनभने अघिसम्म चाहिँ सेफ्टी नहुँदाखेरि यहाँ निकै नै डेन्जर हुने सम्भावना थियो होइन। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूले सेफ्टीको हिसाबमा चाहिँ नि अब भने चाहिँ यो लगाइसकेपछि निकै नै गजबको हुने भएको छ साथीहरू। ल है, तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यो जालीलाई तन्काउने काम भइरहेको छ। दर्शकबिन तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, मेसिन पनि आइसकेको छ। जालीलाई यसरी तन्काउने काम तपाईँहरूले अब अहिले भने देख्न सक्नुहुनेछ। दायाँ र बायाँ यो चाहिँ नि दुईवटै तर्फ चाहिँ नि दुईतर्फ नै जाली लगाउने काम यति बेला सकिसकेपछि देखिएको यो दृश्य हो साथीहरू।